फाइनल्ली आजको स्मोकी I मेकअपको रिजल्ट चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ है साथीहरू। ल हेर्नुहोस् त कति राम्रो देखेको। आहा, यो चाहिँ डेमा भन्दा नाइट पार्टीतिर राम्रो देखिन्छ यो। यो चाहिँ अझै कालो मनपर्छ है। फेस कन्ट्रोल गर्नु पर्दैन किनभने मेरो फेस कन्ट्रोल गरे जस्तै हुन्छ। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज भने फेरि म हजुरहरूको माझमा, हजुरहरूको सामु मैले फेरि पनि नयाँ भिडियो लिएर आएको छु। स्पेसल्ली भन्नुपर्दा चाहिँ यो आई मेकअप हो। मैले आजको भिडियोलाई चाहिँ धेरैभन्दा धेरै आँखामा मात्रै फोकस गरेको छु, किनभने यो चाहिँ आई मेकअप हो, स्मोकी आई मेकअप हो। यो मेकअप गर्न चाहिँ एकदम धेरै कठिनाइ पनि छ। जति धेरै कोसिस गरे त्यति राम्रो हुन्छ यो स्मोकी आई मेकअप चाहिँ। यो मेकअप चाहिँ एउटै मात्रै उसले स्याडोले हुँदैन, किनभने यो एउटै मात्रले गर्यो भने राम्रो हुँदैन। त्यही भएको कारणले गर्दा चाहिँ स्टेप बाई स्टेप हजुरहरूलाई म देखाउने छु। र यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई पनि अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। यो भिडियो चाहिँ मैले अघिल्लो दिनमा पनि युट्युबमा सर्ट भिडियोमा हालेको छु है साथीहरू। आँखाको मेकअपको लागि चाहिँ मैले सामानहरू रेडी पारिसकेको छु। यो चाहिँ आइब्रो ब्रस हो, यसले आइब्रो कोर्ने गरिन्छ। यो आई पोमेड हो, यो चाहिँ ब्राउन कलरमा हो, ब्ल्याकमा पनि पाउन सक्नुहुन्छ। मलाई चाहिँ ब्राउन मन परेको कारणले गर्दा आज चाहिँ म मेरो आइब्रो चाहिँ ब्राउन कलरले कोर्दैछु है साथीहरू। हजुरहरू पनि हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। एकदम यो स्मोकी I बनाउन चाहिँ एकदम गाह्रो हुन्छ, त्यसैले हजुरहरू भिडियो स्किप नगरिकन हेर्नुपर्ने हुन्छ यो मेकअप सिक्नको लागि चाहिँ। मलाई चाहिँ यतिको मन पर्यो। हजुरहरूलाई जतिको कालो बनाउनु मन लाग्छ, मनपर्छ, त्यतिकै बनाउन सक्नुहुन्छ। मलाई चाहिँ अगाडि गाढो मन पर्दैन, किनभने अगाडि चाहिँ नेचुरल लुक्स दिनुपर्ने हुन्छ। यसरी यतिको कोरिसकेपछि अब अर्को आँखामा यसरी बिस्तारै बिस्तारै कोर्नुपर्ने हुन्छ। एकैचोटि हात बस्दैन, बिस्तारै प्र्याक्टिस गर्दै गरेपछि राम्रो हुने हो। यतिको चाहिँ आइब्रो मैले कोरिसकेको छु। अब यतिको आइब्रो कोरिसकेपछि यसैलाई सेप मिलाउनको लागि मैले फ्लाइट ब्रस युज गर्नेछु हौ। यो क्लिन गर्नको लागि चाहिँ यसको माध्यमबाट गरिन्छ, यो फ्लाइट ब्रस हो। अब भने म यसलाई क्लिन गर्न गइरहेको छु, ध्यान दिएर हेर्नु होला। फ्लाइट ब्रस अनि हल्का कन्सिलर यसरी यसरी काट्नुपर्ने हुन्छ, किनभने यो चाहिँ क्लिन गर्ने हो। यस्तो गर्दा चाहिँ राम्रो सेप देखिन्छ। यसरी गर्नुपर्ने हुन्छ। हजुरहरू घरमा फ्री भएको बेलामा पनि ट्राई गर्न सक्नुहुन्छ है। यतिको चाहिँ त्यसपछि यस्तो गर्ने, यतिको भएपछि मजाले यति भएपछि मजाले ब्लेन्ड गर्ने यसरी। अनि माथिको यो भाग छ नि, यो भागको यो सेपलाई नै यसरी क्लिन बनाउने, अनि आइब्रो राम्रो देखिन्छ। हेर्नु त कति राम्रो भयो।
यसरी बनाउने हो आइब्रोको सेप चाहिँ। हजुरलाई जस्तो सेप मनपर्छ त्यस्तै बनाउन सक्नुहुन्छ। मलाई चाहिँ प्राय यही सेप मनपर्छ। अब यस्तो गरिसकेपछि मजाले ब्लेन्डरले ब्लेन्ड गर्ने। यसै गरी म अर्को आँखामा पनि यसैले क्लिन गर्नेछु। यो क्लिन गरेको ठाउँ हो, यो क्लिन गरेको भाग हो, यो क्लिन नगरेको कतिको डिफ्रेन्ट हुन्छ हेर्नुहोस् त। अब त्यसै गरी यताको नि म क्लिन गर्दैछु। थोरै थोरै गरेर तान्ने लाइनिङ। सुरुमा हात बस्दैन, त्यही भएको कारणले बिस्तारै बिस्तारै गर्ने हो। यसरी हेर्न सक्नुहुन्छ। यो भिडियो हेरेर आफूले पनि ट्राई गर्न सक्नुहुन्छ है। हेर्न जति सजिलो छ गर्नलाई चाहिँ उति नै गाह्रो छ। फेरि यो हेर्नलाई चाहिँ केही छैन है, आइहाल्छ नि जस्तो लाग्छ, तर गर्ने बेलामा एकदम गाह्रो हुन्छ। यो आइब्रो बनाउने बेलामा हेर्दा जति सजिलो हुन्छ, यो बनाउने बेलामा एकदम गाह्रो हुन्छ। अब यसै गरी उताको जस्तै गरेर यसरी बिचबाट काटिदिने, अनि त्यसपछि यहाँदेखि सिधा राखेर लाइनिङ तान्ने। ल अब हेर्नुहोस् त कति राम्रो भयो। यसै गरी सिक्ने हो, आइब्रो गर्नलाई यसरी नै सिक्ने हो। इजी छ, तर हात नबसुन्जेल चाहिँ एकदम गाह्रो हुन्छ। बिस्तारै बिस्तारै सिक्ने हो। अहिले कति राम्रो भयो। हेर्नुहोस् त कति राम्रो भयो आइब्रो। हेर्नुहोस् त कति राम्रो भयो आइब्रो। अब यसै गरी म हजुरहरूलाई यहाँ आई मेकअप गरेर देखाउनेछु है। आई मेकअप गरेर देखाउने छु। भिडियो स्किप नगरिकन हेर्नुहोला। मजाले आईलाई बेस बनाउनु पर्छ यसरी। यसलाई बेस बनाइसकेपछि अनि आई स्याडो एप्लाई गर्नुपर्ने हुन्छ। अब यसलाई हल्का लुज पाउडर लाउने। लेक्मीको मेरो चाहिँ यो लेक्मीको लुज पाउडर हो। म कति सेतो भयो फेरि। अब यसरी ब्लेन्ड गर्ने मजाले, यसरी ब्लेन्ड गर्ने। अब यो स्मोकी I बनाउनु भन्दा अगाडि चाहिँ न्युड कलरले आई मेकअप गर्नुपर्ने हुन्छ, न्युडले बेस बनाउनु पर्ने हुन्छ, अनि त्यसपछि मात्रै स्मोकी आई मेकअप बन्छ। यसै गरी मुनि चाहिँ यो कलर, यो र यसले बेस बनाउने छु है। यो र यो बेस बनाएर अनि ब्ल्याक स्मोकी I बनाउँदैछु आज। यो दुईटा छेउबाट गर्ने हो। सधैँभरि आई मेकअप गर्ने बेलामा सधैँभरि पछाडिबाट I blend गर्नुपर्ने हुन्छ, स्याडो ब्लेन्ड गर्नुपर्ने हुन्छ यसरी। एकदम राम्रो हुन्छ यसरी गरेको स्मोकी I चाहिँ। यो कलर लाएर कसरी स्मोकी बन्छ भनेर मनमा लाग्छ होला, तपाईँहरूको मनमा खुल्दुली लाग्छ होला। हेर्नु होला है त, म यो मेकअपबाट हजुरहरूलाई स्मोकी आई मेकअप गर्नलाई सिकाउँदैछु। मजाले ब्लेन्ड गर्नुपर्ने हुन्छ। यसै गरी यताको आँखामा पनि यस्तै गर्छु म। हल्का तरिकाले ब्लेन्ड गर्नुपर्ने हुन्छ। यो मेकअप गर्न चाहिँ एकदम गाह्रो छ है साथीहरू। यो राम्रोसँग ब्लेन्ड भएन भने राम्रो देख्दैन, त्यही भएर यसलाई बिस्तारै बिस्तारै गर्नुपर्छ। अनि एकदमै टाइम पनि लाग्छ यो मेकअप गर्नको लागि चाहिँ, अरू मेकअप जस्तो होइन यो। आजको लागि चाहिँ मैले आँखामा मात्रै फोकस दिएँ, आई मेकअपको लागि मात्रै हेर्नु होला। यसरी स्मोकी आई मेकअप गर्न सकिन्छ। अब यसलाई हल्का डार्क कलरले सेड गरिदिने। अहिले म हजुरहरूलाई यही दुईटा मात्रै कलर लगाइरहेको छु है, फेरि कन्फ्युज नहुनु। ओरेन्ज र डार्क ओरेन्ज, ब्राउन खालको, ब्राउन पनि होइन, हल्का म्युट कलर। यसरी ब्लेन्ड गर्ने मजाले। यसरी मजाले ब्लेन्ड गर्ने। यतिको भइसकेपछि अब हामीले ब्ल्याक आई सेडो एप्लाई गर्छौँ है। ब्ल्याक आई सेडोले बिस्तारै बिस्तारै ड्याप गर्दै लाने यसरी। हजुरलाई कतिको ब्ल्याक मनपर्छ त्यही अनुसार गर्ने हो, कतिको कालो मनपर्छ। या हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यसरी बिस्तारै बिस्तारै अगाडि बढाउने। हेर्नुहोस् त कति राम्रो देख्छ। अहिलेको जमानामा कसलाई चाहिँ मेकअप गर्न मन नलाग्ला दाइ साथीहरू, त्यही भएर मजाले भिडियो हेर्ने अनि आफूले पनि घरमा ट्राई गर्ने। यसरी गर्न सक्नुहुन्छ। यतिको भयो। मजाले ब्लेन्ड गर्नुपर्ने हुन्छ यसलाई चाहिँ, राम्रो देख्नलाई स्मुथ बनाउनु पर्छ। यो आई मेकअप चाहिँ यतिको भएको छ। मलाई चाहिँ अझै कालो मनपर्छ है। यसै गरी म अर्को आँखामा पनि गर्नेछु। भिडियोमा भन्दा रियलमा राम्रो हुन्छ यो स्मोकी आई मेकअप चाहिँ। र यसै गरी लेफ्ट। यति बनाइसकेपछि ब्ल्याकले ब्लेन्ड गर्ने।
लास्टमा चाहिँ अनि राम्रो देख्छ। यसरी। एकदम टाइम लाग्छ यो स्मोकी I बनाउन चाहिँ। स्मोकी आई मेकअप चाहिँ यतिको भएको छ। अब त्यसपछि म तल कर्नरमा पनि ब्लेन्ड गर्दैछु। यसरी बनायो भने चाहिँ स्मोकी आई मेकअप एकदम राम्रो देखिन्छ। यतिको भयो। यतिको भएपछि अब हजुरहरूलाई व्हाइट सिमर मनपर्छ भने बिचमा राख्न सक्नुहुन्छ। सरी, आजको लागि चाहिँ मैले व्हाइट सिमर भेटाएन। व्हाइटको सट्टामा म यही गोल्डन ग्लिटर के अरे सिमर राख्दैछु। यसको साइनिङ कस्तो हुन्छ हेर्नलाई थोरै राख्दा नि पुग्छ यो। यसरी बिस्तारै राखिदिने। नाइट पार्टीतिर जानु छ भने चाहिँ यसरी राख्न सक्नुहुन्छ, एकदम राम्रो साइनिङ दिन्छ आँखामा। अथवा व्हाइट राम्रो देख्छ है यसरी राख्दा चाहिँ। यो चाहिँ गोल्डनमा हो। यसरी राख्दा झन् राम्रो देखिन्छ। अब यतिको भएपछि हजुरहरूले I lashes राख्न सक्नुहुन्छ नि, यस्तो खालको ल्यासेसहरू राख्न सक्नुहुन्छ। यो अलिअलि झरेको चाहिँ यसरी क्लिन गर्ने हो। यसरी टल्किन्छ। अब यसैमा म हजुरहरूलाई फुल मेकअप गरेर पनि देखाउनु छ है, अन्तिमसम्म हेर्नु होला। स्मोकी आईमा चाहिँ यसरी सिमरहरू राख्यो भने चाहिँ एकदम साइनिङ दिन्छ अनि नाइट पार्टीतिर एकदम क्युट देख्छ, क्युट राम्रो देख्छ। यो मेकअप चाहिँ धेरै जसो ब्ल्याक ब्ल्याक ड्रेसहरूमा सुट गर्छ। कति राम्रो देखाएको छ। यसैमा अब म चाहिँ ल्यासेस लाउँदैछु, I lashes. यसलाई चाहिँ निकालेर आँखाको साइज अनुसार कट गरेर अनि मात्रै लाउनु पर्ने हुन्छ यो, नत्र साइज ठुलो भएको आउँछ।
ल्यासेस काट्ने बेलामा सधैँभरि सिधा हेरेर आँखाको कालो भएको नानीको छेउबाट नाप्नुपर्ने हुन्छ। आँखा सिधा हेरेर यसरी, अनि हाम्रो ठ्याक्क साइज मिल्छ। अनि आफूलाई नचाहिने भाग यसरी फालिदिने। हो, यसरी सिधा हेरेर यसरी लाउने। आँखालाई भोल्युम दिन्छ अनि राम्रो देख्छ आई मेकअपहरू नि। अब थोरै ब्लस लाउँदैछु। मेरो चाहिँ फेस कन्ट्रोल गर्नु पर्दैन, किनभने मेरो फेस कन्ट्रोल गरे जस्तै हुन्छ, त्यही भएर मैले फेस चाहिँ कन्ट्रोल गर्दिनँ है। मजाले ब्लेन्ड गर्ने। मेरो आई मेकअप चाहिँ यस्तो देखेको छ। यसैमा म फेस मेकअप पनि गर्दैछु है साथीहरू। यसैमा म फेस मेकअप पनि गरेर देखाउँदैछु। देख्नु, हेर्नुहोस् त कति राम्रो भयो। फाइनल्ली आजको स्मोकी आई मेकअपको रिजल्ट चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ है साथीहरू। ल हेर्नुहोस् त कति राम्रो देखेको। आहा, यो चाहिँ डेमा भन्दा नाइट पार्टीतिर राम्रो देखिन्छ यो स्मोकी आई चाहिँ। आजको रिजल्ट चाहिँ यो हो। हजुरहरू नि गर्नुहोस् है, ट्राई गर्नु ल। घर बसी बसी पनि हामीले स्मोकी आई मेकअपको पनि मेकअप गर्न सकिन्छ। ल, मेरो भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनु होला है। Bye bye. आजको स्मोकी आई मेकअपको रिजल्ट चाहिँ यस्तो आएको छ, कति राम्रो छ, धेरै राम्रो भएको छ। स्मोकी आई मेकअप हो यो चाहिँ। मैले चाहिँ यो ब्ल्याक I shadow लगाएर लास्टमा चाहिँ सिमर पनि लगाइदिएको छु है। व्हाइट सिमर थिएन, मैले चाहिँ गोल्डन सिमर लगाइदिएको छु।